Control anger and defeat devil. मैले आज तपाईँको बिचमा ल्याएको वचनको मेन शिक्षा पनि यही छ, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस् अनि शैतानलाई के गर्नुहोस्, पराजित गर्नुहोस्। आमेन। आजको मैले मेन ल्याएँ किनभने म जब प्रार्थना गर्दै थिएँ अनि वचन पढ्दै थिएँ, वचन पढ्दै गर्दा मलाई प्रभुले राम्रो कुरा बताउनु भएको थियो। के हो भन्दाखेरि तैँले सुभाष रिसलाई कन्ट्रोल गर्नु भनेको चाहिँ शैतानलाई मौका नदिनु हो, अर्थात् शैतानलाई पराजय गर्नु हो, शैतानमाथि त विजय हासिल गर्नु हो। रिसलाई कन्ट्रोल गर्नु चाहिँ तपाईँलाई थाहा छ, बाइबलले हामीलाई रिसको विषयमा धेरै बताउँछ। तपाईँले इभन हितोपदेश, उपदेशकको पुस्तकमा पढ्नुभयो भने त त्यहाँ रिसको बारेमा धेरै छ। रिसाउने मान्छेले यो गर्छ, रिसायो भने त्यो गर्छ भन्ने धेरै छ। तर बाइबलमा मैले पढ्दै गर्दा पाएको मिठो कुरा म तपाईँलाई आज बताउँछु। एफिसीको पुस्तक तपाईँले मसँग पढाउनुहोस् त। एफिसीको पुस्तक 4 अध्यायको हामी 26 देखि पढ्दै जाउँ। यहाँनिर पावलले के भन्छ भन्दा एफिसीको पुस्तकमा त्यो कुरालाई हामी हेरौँ। एफिसी पुस्तक 4:26 देखि हामी पढौँ। यहाँनिर भन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ। यहाँ के भन्छ भने क्रोध गर तर पाप नगर। हाम्रो नेपाली बाइबलले चाहिँ क्रोध गर तर पाप नगर भन्छ, तर इङ्ग्लिस बाइबल अनुसार तपाईँ र मैले हेऱ्यो भने चाहिँ के हो भन्दाखेरि त्यहाँनिर रिस गर तर क्रोध चाहिँ नगर, ए रिस गर तर पाप चाहिँ नगर। अनि त्यहाँनिर के भन्छ भने तिम्रो क्रोध चाहिँ, हाम्रो नेपाली इङ्ग्लिस अनुसार चाहिँ तिम्रो रिस चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै मरेर जाओस्। अब म तपाईँलाई थोरै कुरा बताउँछु। क्रोध र रिसमा फरक अलिकति तपाईँ र मैले जान्नु जरुरी छ। सबैभन्दा पहिले क्रोधलाई चाहिँ बाइबलले भन्छ ऱ्याथ, परमेश्वरको क्रोध ऱ्याथ भन्छ होइन। अब रिसलाई त एङ्ग्री भइ नै हाल्यो, हामी सबलाई थाहा छ एङ्गरनेस, एङ्ग्री होइन। तर त्यो एङ्ग्री र ऱ्याथमा फरक छ प्रेजेन्ट। सुन्नुहोस् है, रिस र क्रोधमा फरक छ। तपाईँहरू मैले जान्नुपर्ने कुरा के हो भने रिस भनेको चाहिँ कस्तो भने यस्तो सिम्पल होइन है। रिसले चाहिँ के गर्छ, मनमा तपाईँलाई मनमा कुरा निकाल्छ। रिस उठ्छ नि, यसलाई हानिदिउँ कि क्या हो, बजाइदिउँ कि क्या यसलाई म, बुझ्नुभयो नि। रिसले चाहिँ त्यही हो नि त, यसलाई म भन्ने हुन्छ। रिसले चाहिँ तपाईँलाई एउटा बनाउँछ। तर क्रोध चाहिँ के हो थाहा छ, तपाईँले रिसाएर जुन कुरा तपाईँले त्यो हानिदिउँ कि क्या हो भनेर चाहिँ त्यसलाई जब हान्नुहुन्छ नि, बुझ्नुभयो नि, हानिदिउँ म यसलाई भन्नु चाहिँ रिस हो, तपाईँलाई रिस उठेको हो। तर तपाईँ जब हानिदिनुहुन्छ त्यो चाहिँ क्रोध हो। तपाईँको क्रोध चाहिँ जहिले पनि त्यसको परिणाममा निस्किन्छ प्रेजेन्ट। त्यही कारण बाइबलले भन्छ परमेश्वरको क्रोध खन्याउनु भयो भन्छ क्या। पहिले चाहिँ परमेश्वर रिसाउने कुरा हो। रिस चाहिँ हाम्रो मनमा आउँछ। रिसले चाहिँ हामीलाई के गर्छ, यसलाई पच्काइदिउँ भन्छ, बुझ्नुभयो नि। तर क्रोधले चाहिँ पच्काइदिइहाल्छ, बुझ्नुभयो नि। त्यो डिफ्रेन्ट बिट्विन रिस र क्रोध चाहिँ तपाईँले यसरी बुझ्नुहोस्। अनि बाइबलले के भन्छ भने हाम्रो नेपाली बाइबल अनुसारै पढ्दाखेरि पनि के छ भने अब रिस गर तर पाप नगर, अनि तिम्रो रिस चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै मरिजाओस्। र 27 भन्छ, एफिसी 4:27 भन्छ, र दियाबलसलाई मौका नदेऊ। आमेन। जब मैले यो वचन पढ्दै गर्दा मलाई पवित्र आत्माले मिठो कुरा बताउनु भयो, तिमीले रिसलाई कन्ट्रोल गर्यो भने दियाबलसले मौका पाउँदैन। त्यसको मतलब के हो भने तिमीले रिसलाई कन्ट्रोल गर्यौ भने तिमीले शैतानलाई पराजय गर्दछौ। आमेन। त्यही कारण रिस भन्ने कुरा खासमा जब तपाईँले रिसलाई लिनुहुन्छ, रिसमा तपाईँ बढ्नुहुन्छ भने तपाईँले शैतानलाई मौका दिँदै हुनुहुन्छ, प्रेजेन्ट मौका दिँदै हुनुहुन्छ। मान्छेहरू तपाईँ देख्नु कतिचोटि धेरै रिसाउने हुन्छ, जनक जनक रिसाउने हुन्छ, जडङ जडङ गर्ने हुन्छ, अनि रिसको जोकमा कुटिदिने, रिसको जोकमा गाली गर्ने, कराउने होइन, चिच्याउने। बाइबलले भन्ने अनुसार म तपाईँलाई आज धेरै कुराहरू छ हाम्रो बाइबलले बताएको, त्यो कुरा म बताउँछु। अब हामीले 28 पनि अझै पढ्दै जाउँ र म तपाईँलाई फेरि भन्छु। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकालाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि 30 भन्छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुलाऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। र 31 भन्छ, स्पेसल सुन्नुहोस् है, यसले यहाँ भन्छ, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। हाम्रो नेपाली बाइबलले यो भन्छ, तर इङ्ग्लिसले के भन्छ म इङ्ग्लिसमा पनि तपाईँलाई पढेर सुनाउँछु। हाम्रो नेपाली बाइबलले भन्छ तितोपना, क्रोध, रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। तर इङ्ग्लिस यसरी भन्छ, never be bitter, angry or mad, never shout angrily. अरे हो हल्ला भनेर हाम्रो नेपालीले भन्छ नि, हो हल्ला चाहिँ हामी कस्तो बुझ्छौँ नेपालीमा भनेको भने हामी यो बुझ्छौँ होला। तर बाइबलले भनेको यो हो हल्ला के हो थाहा छ? तपाईँ नेभर साउट एङ्गरली भनेको के हो थाहा छ? तपाईँले कसैलाई थर्काउनु हो क्या, नगर भनेको तँलाई सुन्दैनस्, भनेको मान्दैनस्, यो बुझ्नु पनि हो हल्ला। बाइबलले भनेको चाहिँ खासमा चाहिँ हामीले चाहिँ हो हल्ला भन्नु बित्तिकै के बुझ्छौँ? हल्ला गर्यो, गफ गर्यो, ठुलो आवाज बोल्यो, हाम्रो नेपालीमा त्यसरी बुझ्छौँ। तर खासमा इङ्ग्लिस बाइबलले भने के भने रिसले नकराउनु अरे, रिसले नथर्काउनु। यसको तपाईँले देख्नुपर्छ कतिजना मान्छे रिसले कस्तो हुन्छ नि होइन, कस्तो हुन्छ। कहिले कहिले मलाई नै रिस उठ्छ, मलाई नै उठ्दैन भने होइन, उठ्छ सबैलाई होइन। तर रिसले जुन हामी कराउँछौँ खासमा त्यो पनि गलत छ प्रेजेन्ट रहेछ, तपाईँले बुझ्नु जरुरी छ। अनि यहाँ के भन्छ हेर्नुहोस् है, Never be bitter, angry or mad, never shout angrily or say anything to hurt others. यस्तो कुरा नभन जसले अरूलाई दुःख पुर्याउँछ, अरूलाई चित्त दुखाउँछ। अनि यहाँ के भन्छ थाहा छ? Never do anything evil अरे। त्यसको मतलब कुनै पनि यस्तो काम नगर जुन दुष्ट्याइ हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि प्रेजेन्ट सुन्नुहोस्, तपाईँ र म रिसाउनु, रिसले कराउनु, तपाईँ र म रिसले चिच्याउनु, त्यो के हो थाहा छ? हामीले खराब गर्दैछौँ, हामीले खराब गर्दैछौँ। तपाईँ र मैले यो कुरा बुझ्नु एकदम जरुरी छ प्रेजेन्ट, एकदम जरुरी छ। आमेन। हामीले यो कुरालाई जान्नु जरुरी छ प्रेजेन्ट। त्यसको मतलब के हो भन्दा जब तपाईँ र म रिसाउँछौँ, रिसले कराउँछौँ, जब तपाईँ र म रिसमा भरिन थाल्छौँ अनि हामी कसैको लागि रिस बोकेर बस्न थाल्छौँ भने नि प्रेजन, हामीले शैतानलाई मौका दिँदैछौँ। इभिल कुराहरूलाई, त्यो गलत कुराहरूलाई, त्यो खराब कुराहरूलाई हामीले के गर्दैछौँ? सहमत गर्दैछौँ। खराब कुराहरूमा हामी लाग्दैछौँ प्रेजन। त्यही कारण बाइबलले भन्छ, हाम्रो नेपाली बाइबलले त सिम्पल भन्छ, तितोपन त्याग, क्रोध नगर, रिस नगर, हो हल्ला नगर, निन्दा नगर, डाहाहरू त्यागिदेऊ। तर इङ्ग्लिस बाइबलले भनेको यति राम्रो छ, गलत तिमीले दुष्ट इभिल त्यो खराबी कुरा नगर, नबोल, रिसले नचिचाऊ, रिसले कराउने नगर अरे। इङ्ग्लिस बाइबल यति राम्रो भन्छ। अब म तपाईँलाई भन्छु, किन रिस गर्दाखेरि शैतानले मौका पाउँछ, यो कुरा तपाईँ र मैले जान्नु जरुरी छ। अनि म बाइबल अनुसार तपाईँलाई भन्छु, बाइबलमा पहिलो हत्या, बाइबलमा सबैभन्दा पहिलो हत्या भयो रिसको कारणले भयो, रिसको कारणले। बाइबलमा सबैभन्दा पहिलो मर्डर, हत्या गरियो बाइबलमा, त्यो रिसको कारणले गरियो प्रेजन, अरू कुनै कुराले होइन, रिसको कारणले। अनि त्यो पनि कसले? आफ्नै दाजुले आफ्नो भाइलाई मारे, जस्ट because of रिस। अनि त्यो रिसले मार्दाखेरि शैतानले मौका पाउँछ भन्ने कुरा बाइबलमा अलरेडी त्यति बेला नै उत्पत्तिको पुस्तकमा नै भइसकेको छ प्रेजन। तपाईँले मसँग पढाउनुहोस् त उत्पत्तिको पुस्तक 4 अध्यायमा, उत्पत्तिको पुस्तक 4 को हामी 1बाट नै हामी हेरौँ। उत्पत्तिको पुस्तक 4 को 1 देखि नै हामी पढ्दैछौँ। यहाँनिर के भन्छ सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु। 4:1 भन्छ, आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एउटा पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई पनि जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो, तर कैन र उनको भेटीलाई ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। के भन्नु बाइबलले भन्छ भने कैन र हाबिल जन्म्यो, कैन दाजु, हाबिल भाइ। हेर्नुहोस् है, कैनले के गर्यो? उब्जनी गर्नु थाल्यो। कैनले खेती किसानी गर्यो, उसले आफ्नो खेती किसानीबाट केही उब्जेको सागसब्जी परमेश्वरलाई ल्यायो। तर हाबिल के भयो? हाबिल चाहिँ गोठाला भयो। अनि हाबिलले के गर्नु थाल्यो? गाई बाख्रा पालेको कारणले गर्दा उसले आफू बा आफ्नो पशुले जन्माएको पहिलो पशुहरूको चाहिँ उसले के गर्यो? बलिदान परमेश्वरलाई ल्यायो। अनि परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, तर कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि यहाँनिर के भन्छ भने कैन त्यति बेला रिसाउँछ। अब हुनु त यो आज यो विषयमा म बोल्न चाहन्न, तर थोरै कुरा म यो किन परमेश्वरले कैनको भेटीलाई स्वीकार गर्नु भएन र हाबिलको भन्दा म एउटा थोरै कुरा बताउन चाहन्छु। कतिचोटि तपाईँहरू सुन्नुहोला, किनभने हाबिलले चाहिँ रगत ल्यायो, अर्थात् मासु ल्यायो भनौँ न, त्यो होइन, मारेर बलिदान ल्याएको कारणले परमेश्वरले स्वीकार गर्नुभयो भन्ने कुरा तपाईँ सुन्नुभएको छ भने म तपाईँलाई भन्छु त्यो गलत छ, किनभने त्यो बलिदान होइन, यो चाहिँ भेटी हो प्रेजन। आमेन। र भेटी र बलिदानमा धेरै फरक छ प्रेजन, तपाईँले बुझ्नुपर्छ। भेटी जब उसले ल्यायो, भेटी चाहिँ जहिले पनि हृदयबाट ल्याइन्छ, हृदयबाट। र कैन र हाबिलको तपाईँले यिनीहरूको मजाले जीवनीलाई पढ्नुभयो भने त्यहाँनिर भन्छ, अझ इङ्ग्लिस बाइबलले के भन्छ थाहा छ?
हाबिलले चाहिँ आफ्नो पशुहरूबाट बेस्ट पशु ल्यायो अरे। के अरे? बेस्ट। यस्तो उस्तो ल्याएन, बेस्ट। तर कैनले चाहिँ आफ्नो सागसब्जीबाट के ल्यायो भने जस्तो भए पनि क्या, ए भइहाल्छ नि परमेश्वरलाई ल्यायो क्या, बुझ्नुभयो नि। तर हाबिलले के गर्यो भन्दा होइन, परमेश्वरलाई बेस्ट दिनुपर्छ। अनि उसले मोटो राम्रो पाठोलाई मार्यो। अनि त्यहाँनिर अझ चाहिँ के भन्छ भने राम्रो पाठोलाई, बेस्ट पाठोलाई मारेर बेस्ट पाठोहरूको पनि बेस्ट भन्छ बाइबलले, अझै उत्तम त्यो मासुहरू चाहिँ परमेश्वरलाई ल्यायो भन्छ क्या, बोसे भागहरू परमेश्वरलाई चढाउन। त्यसको मतलब के हो भने यहाँ दुईजनाको के फरक देखिन्छ त्यो परमेश्वरलाई भेटी चढाउने कुराभन्दा हृदयको फरक, हृदयको। त्यही कारण नयाँ करारमा नि तपाईँ र मैले पढ्यो भने पाउँछौँ, पावलले भन्छ कोरिन्थीको पुस्तकमा, उसले भन्छ परमेश्वरलाई खुसी साथ मनपर्छ, खुसी साथ दिएको कुरा मनपर्छ, राजी खुसी साथ, करकापले होइन। जस्तो यहाँ कैन र हाबिलमा फरक के थियो भन्दाखेरि कैनले ल्यायो जबरजस्ती टाइपले, दिनुपर्छ हो दिउँ न, तर हाबिलले ल्यायो राजी खुसी साथ। बुझ्नुभयो नि? हाबिलले भित्र हृदयबाट परमेश्वरको इच्छा बुझेर ल्यायो, उसले परमेश्वरलाई चाहिँ बेस्ट दिन्छु भनेर ल्यायो। त्यही कारण म तपाईँलाई भन्छु, एक्सक्युज मी, जब तपाईँ र म जे पनि गर्छौँ हृदयबाट गरौँ। आमेन। हृदयबाट जे पनि परमेश्वरको लागि जब म गर्छु भन्छ हृदयबाट गरौँ। तपाईँ मण्डलीमा झाडु मात्र किन नलगाउला, होइन, यसो भ्याकुम लगाउने काम किन नगर्ला, हृदयबाट गरौँ। आमेन। तपाईँ मण्डलीमा जे पनि हुन्छ, जे पनि तपाईँ सामानहरू मिलाउने किन नहोस्, यो साउन्ड सिस्टम हृदयबाट, तपाईँ वर्सिप होस् किन होस् हृदयबाट, होइन, तपाईँ मान्छेहरूलाई पिकअप गर्ने काम किन नहोस् हृदयबाट। आमेन। र सन्डे चर्च आउने कुरा किन नहोस् हृदयबाट। र साथसाथै म तपाईँलाई भन्छु, तपाईँले जब भेटी हाल्नुहुन्छ हृदयबाट हाल्नुहोस्। आमेन। तपाईँलाई थाहा छ हृदयबाट आउने भेटी र त्यत्तिकै आउने भेटीमा नि फरक छ है, याद गर्नुहोस्। खासै आज यो टपिक होइन, तर थोरै भनिहाल्छु, किनभने यो हाबिल र कैनको भेटीलाई ग्रहण गर्ने कुरामा कतिचोटि मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ भएको छैन आजसम्म, आमेन, छैन, तर म भन्दैछु कतिचोटि मण्डलीहरूमा तपाईँलाई थाहा छ मान्छेले भेटी हाल्दाखेरि अलिक थोत्रे नोट, अलिअलि च्यातेकोहरू छ भने हालिरहेको हुन्छ क्या, बुझ्नुभयो नि। तर चल्ने नोट, राम्रो नोट चाहिँ हाल्दैन कतिचोटि मान्छेले। साँच्चै यो मैले हाम्रो यहाँ चाहिँ देखेको छुइनँ, हाम्रो भएको छैन। तपाईँहरू एकदम गुड हुनुहुन्छ, हालेलुया। अझै जोडले भन्नु हालेलुया। तर नेपालमा कतिचोटि त्यो देख्थेँ क्या मैले, कतिचोटि होइन, कतिचोटि अब मैले त्यो भनेँ नि, कतिचोटि त्यस्तो देखेको छु मैले, अलिक च्यातेको छ, अलिक काचुकुचुक छ भने चाहिँ भेटीमा चाहिँ त्यो होइन, अलिक राम्रो छ भने चाहिँ आफै राख्नु। तर म तपाईँलाई के भन्छु भने त्यो हृदयबाट आएको कुरा होइन क्या प्रयोजन, कहिले पनि होइन। आमेन। भन्नुको मतलब मैले फेरि तपाईँलाई उयो गर्नु खोजेको चाहिँ होइन, तर मैले भन्न चाहेको कुरा भने यदि कसैले हृदयबाट दिँदैछ भने बेस्ट नै दिन्छ। म मेरो श्रीमतीलाई केही गिफ्ट किनेर दिन्छु भने म बेस्ट दिनु खोज्छु नि त, राम्रो दिनु खोज्छु। अलिकति फाटेको छ भने म ल्याउँदिनँ होइन। मेरो छोराहरूलाई म केही गरौँ बेस्ट दिनु मन लाग्छ। तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई नि त त्यही मनपर्छ हो कि होइन? तर अलिक उयो छ भने भइहाल्छ नि, हुन्छ नि, यो पनि चल्छ, फिट भयो भने भइहाल्यो हुन्छ कतिचोटि हामीलाई। एक्ज्याक्टली त्यही हो। त्यही कारणले गर्दा परमेश्वरलाई जहिले पनि हामी हृदयबाट गरौँ, त्यो चाहिँ मनपर्छ। आमेन। र फरक पनि त्यही थियो उनीहरूको ग्रहण गर्नुमा। तर यहाँनिर छले के भन्छ, अब छले हेरौँ, कैन रिसायो भन्छ, ज्यादै रिसायो भन्छ। अनि छले भन्छ, यहाँ भन्छ परमप्रभुले कैनलाई भन्नुभयो त किन रिसाउँछस्? अरे हेर्नुहोस् है, परमेश्वरले कैनलाई भन्नुहुन्छ त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ, तेरो मुख किन अँध्यारो छ? अनि यहाँ भन्नुहुन्छ यदि तैँले जे ठिक थियो त्यो गरेको भए, जे ठिक थियो त्यो तैँले गरेको भए के त यो ग्रहणयोग्य हुने थिएनस् र तैँले चढाएको भेटी ग्रहण हुने थिएन र? त्यसको मतलब मासुमा फरक होइन प्रयोजन, फरक हृदयमा हो। जे गर्नुपर्ने त्यो तैँले ठिक तरिकाले ठिक हृदयले गरेको भए ग्रहण हुने थियो तेरो भेटी, तर तैँले गरिनस्। अनि परमेश्वरले यहाँ के भन्नुहुन्छ हेर्नुहोस् है, यहाँनिर भन्नुहुन्छ 7ले, फेरि पढ्छु, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त, अनि यहाँ के भन्नुहुन्छ परमेश्वरले, पाप तेरो ढोकैमा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले चाहिँ त्यसलाई अर्थात् पापलाई अधीन गर्नुपर्छ। आमेन। परमेश्वरले यति बेला कैनलाई के भन्नुहुन्छ भने त किन रिसाउँदैछस् कैन, नरिसा, नरिसा। किन भन्दाखेरि, किनभने त रिसाइस् भने तैँले याद गर, पाप चाहिँ ढोकामा रुँगेर बसिरहेको हुन्छ। त्यसको मतलब के हो? दियाबलस मौका खोजेर बसिरहेको छ, अधार्मिकता मौका खोजेर बसिरहेको छ। जब मान्छे रिसाउँछ नि प्रेजन, मान्छे रिसाउनु बित्तिकै उसले पापको लागि ढोका खोल्न थाल्छ प्रेजन। मान्छे जब रिसाउन थाल्छ, मान्छे रिसाउनु बित्तिकै उसले शैतानलाई मौका दिन थाल्छ प्रेजन। मान्छे जब रिसाउँछ त्यति नै बेला उसले आत्मिक संसारमा, म तपाईँलाई भन्छु, आत्मिक तवरमा तपाईँले दुष्ट्याइको लागि ढोका खोल्दै गरेको हुन्छ प्रेजन। जब तपाईँ रिसाउनुहुन्छ कोही व्यक्तिसँग, तपाईँमा जति रिस बढ्न थाल्छ तपाईँले त्यति नै आत्मिक तवरमा शैतानको लागि बाटो बनाइदिँदै गरेको हुन्छ प्रेजन। याद गर्नुहोस् प्रेजन। त्यही कारण परमेश्वरले अलरेडी कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, त किन रिसाउँछस्? यहाँनिर भन्नुहुन्छ तैँले जे गरेको थिइस् सही त्यो गर्नु पर्थ्यो, सही गरेको भए ठिक हुने थियो। तर उसले अझै परमेश्वर हुन्छ, अब त रिसाउनु हुँदैन है, नत्र त पाप ढोकैमा ढुकेर बसेको हुन्छ है, त्यसले तँलाई कन्ट्रोल गर्न खोज्छ, तर तैँले चाहिँ पापलाई कन्ट्रोल गर्नुपर्छ। तँलाई शैतानले मौका खोजेर बसेको छ, तर तैँले चाहिँ शैतानलाई मौका दिनु हुँदैन। शैतानलाई तैँले हराउनुपर्छ, शैतानबाट त हार्नु हुँदैन। परमेश्वरले यसरी बताउँदै हुनुहुन्थ्यो कैनलाई। तर यहाँ कैनले के गर्यो भन्दा, कैन रिसाएको कारणले गर्दा यहाँनिर के भन्छ, उसले भन्छ, 8ले भन्छ, कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिललाई आक्रमण गरे र तिनलाई मारे। बाइबलको पहिलो हत्या, आफ्नो दाजुले आफ्नो भाइको हत्या गर्यो, एउटै मात्र कारण, रिसले गर्दा। अनि जुन रिसको कारणले गर्दा उसले त्यो रिसलाई कन्ट्रोल नगरेको कारणले गर्दा, रिसलाई उसले काम गर्न दिएको कारणले गर्दा शैतानले मौका पायो, पापले मौका पायो, अनि उसले आफ्नो भाइलाई के गर्यो, हत्या गर्न पुग्यो। त्यो एकैछिनमा भएको होइन, रिस उठ्यो प्वाक्कै हिर्काइदियो होइन, उसले रिस उठ्यो, ऊ त्यो रिस उठिराख्यो, डेली भाइलाई देख्न थाल्यो, रिस उठ्न थाल्यो, फेरि देख्छ, फेरि रिस उठ्न थाल्यो। बुझ्नुभयो नि? त्यसको मतलब के हो? उसले शैतानलाई मौका दिएको देखे, पापले उसलाई गरेको गरे। अनि त्यहाँदेखि उसले अन्तिममा के गर्नु थाल्यो, उसले त्यही गर्यो, भाइलाई डिस्ट्रोय गर्यो, मारिदियो। प्रेजन, म तपाईँलाई भन्छु, जब तपाईँ रिसाउनुहुन्छ, याद गर्नुहोस् प्रेजन, शैतानले मौका पाउँछ। जब तपाईँ रिसाउनुहुन्छ परिवारमा, दुष्ट्याइले त्यो परिवारमा मौका पाउन थाल्छ प्रेजन। जब तपाईँ रिसाउनुहुन्छ परिवारमा, तपाईँलाई थाहा छ कसको घरमा धेरै अशान्ति हुन्छ? साँच्ची भनेको कसको घरमा बुढाबुढीमा धेरै ठाकठाक ठुकठुक पर्छ तपाईँलाई थाहा छ? कसको घरमा नानीहरू धेरै बाउआमादेखि भड्केर हिँड्छन्, बाउआमालाई मन नपराउने हुन्छ कसको घरमा तपाईँलाई थाहा छ? जसको घरमा धेरै रिसाउने गर्छ हो, जसको घरमा बाउ रिसाउने गर्छ धेरै, जसको घरमा आमा रिसाउने गर्छ धेरै, त्यो घरमा तपाईँलाई थाहा छ नानीहरू पनि त्यस्तै हुन्छ, त्यो घरमा अशान्ति हुन्छ। साँच्ची हो, मैले देखेको छु यो कुराहरू, यो कुराहरू मैले महसुस गरेको छु। तर जसको घरमा बाउआमा पनि राम्रोसँग बोल्ने, त्यति नरिसाउने, रिस उठे तापनि एकदम नम्र भएर बोल्ने, रिस उठे तापनि राम्रोसँग सम्झाउने हुन्छ नि आफ्नो नानीहरूलाई, त्यही घरमा फेरि राम्रो भइरहेको हुन्छ। किन? किनभने जब तपाईँले रिसलाई कन्ट्रोल गर्नुहुन्छ, तपाईँले शैतानको लागि ढोका बन्द गरिदिनुहुन्छ। रिसलाई जब तपाईँले कन्ट्रोल गर्नुहुन्छ, पापको लागि तपाईँले ढोका बन्द गरिदिनुहुन्छ प्रेज। जब तपाईँले रिसलाई कन्ट्रोल गर्नुहुन्छ, तपाईँले दुष्ट्याइ र खराबीको लागि ढोका बन्द गरिदिनुहुन्छ आफ्नो परिवारमा, आफ्नो जीवनमा तपाईँले बन्द गरिदिनुहुन्छ। तर जब तपाईँ रिसाउनुहुन्छ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, आत्मिक तवरमा तपाईँले दुष्ट्याइको लागि ढोका खोलिदिरहेको हुन्छ आफ्नो परिवारमा। जब तपाईँ रिसाउनु थाल्नुहुन्छ, आत्मिक तवरमा तपाईँले खराबीको लागि ढोका खोलिदिरहेको हुन्छ आफ्नो परिवारमा, आफ्नो जीवनमा। आजसम्म मान्छेले नराम्रो काम गरेको एउटै मात्र कारणले छ, रिसले गरेको छ। मान्छेले हत्या किन गर्छ? रिसले गर्छ। मान्छेले अरूको बत्ख्याइ किन गर्छ? अरूको विरोध किन गर्छ? रिसले गर्छ। प्रेज। मान्छेले अरूको कुरा किन काट्छ? रिसले गर्दा कुरा काट्छ अर्काको। मान्छेले किन खालि अरूको कुभलो चिताउँछ? रिसले गर्दा मान्छेले अरूको कुभलो चिताउँछ। प्रेज। त्यही कारण बाइबलले हामीलाई कति सफासँग, क्लियरसँग अगाडिदेखि नै बताएको छ। त्यो के हो थाहा छ? रिस गर्यो भने तिम्रो ढोकामै शैतान बसेको छ है, मौका दिँदैछौ तिमीले रिस गर्नु चाहिँ। त्यही त्यही कारण परमेश्वरले यहाँनिर भन्नुहुन्छ, म फेरि पढ्न चाहन्छु 8मा, यहाँनिर 7मा भन्छ, परमेश्वरले भन्नुहुन्छ, 6देखि पढौँ। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। उसले ठिक काम के गरेन? रिसाउने काम ठिक गरेन प्रियजन उसले, बुझ्नुभयो नि, ठिक गरेन उसले। ठिकै छ, परमेश्वरले मेरो के भन्छ, मैले चढाएको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन, तर म परमेश्वरलाई अभ्यास भेटी दिन्छु। उसले सोच्नुपर्ने हो, परमेश्वरलाई उसले सोध्नुपर्ने हो, किन मेरो भेटी ग्रहण भएन प्रभु, के चाहिँ पुगेन तपाईँलाई सोध्नुपर्ने हो। तर उल्टा उसले त्यो सोध्नुको साटो उल्टा ऊ रिसाउन थाल्यो, उसले गर्नु नहुने बेठिक काम गर्न थाल्यो। त्यही कारण परमेश्वरले भन्नुहुन्छ, तैँले गलत गरिस्, गलत कुरामा त रिसाएर लागिस् नि होइन, याद गर, पाप तेरो ढोकामा बसिरहेको छ है, पाप चाहिँ तेरो ढोकामा बसिरहेको छ। त्यही कारण रिस एउटा यस्तो खालको चाबी हो, तपाईँले शैतानको लागि त्यो रिस बोकेर हिँड्नुभयो भने ढोका खोल्दै हुनुहुन्छ। त्यही कारणले गर्दा मण्डली परिवार, म तपाईँलाई भन्छु, रिसाउने बानी हामीले छोडौँ। रिसाउने बानी हामीलाई सबैलाई रिस उठ्छ, रिस त सबैलाई उठ्छ, तर रिस उठे तापनि हामी त्यो रिसलाई मारिदिउँ प्रियजन। आमेन। त्यो रिसलाई हामी कन्ट्रोल गरौँ, किनभने रिसलाई कन्ट्रोल गर्न सक्छौँ नि हामी, किन सक्दैनौँ? सक्छौँ नि। कहिले कहिले हामी कतिजनासँग रिस उठ्छ, हामी केही भन्दैनौँ त हुन्छ त हामीलाई। कहिले कहिले हामीलाई रिस उठ्छ, कतिजनासँग त रिस उठ्यो नि हामी बरु चुप लागेर होस् भनेर हिँड्छौँ, हुन्छ त हामीलाई? हुन्छ। म तपाईँलाई भन्छु, जब तपाईँले रिसलाई कन्ट्रोल गर्नुहुन्छ, तपाईँले नि प्रियजन शैतानलाई पराजय गरिरहेको हुन्छ। त्यहाँ कतिचोटि मान्छेहरूले भन्छन्, मैले पाप गरेको छुइनँ त, व्यभिचार गरेको छुइनँ त, मैले जाँड रक्सी पिएको छुइनँ त, मैले नराम्रो कुराहरू गरेको छुइनँ त, मैले चोरी ढाँट छेल गरेको छुइनँ, मैले हत्या गरेको छुइनँ, मैले यो त ठिक छु, म त राम्रो छु, प्रार्थना गर्दैछु, यो शैतानले मौका पाएको छैन। तर म तपाईँलाई भन्छु, यदि तपाईँ रिसाउँदै हुनुहुन्छ, तपाईँ भित्र रिस बोकेर बस्नुभएको छ, तपाईँले कोही मानिसको लागि भने पनि याद गर्नुहोस्, तपाईँले शैतानलाई मौका दिइराख्नु भएको छ। त्यहाँ पनि तपाईँले शैतानलाई त्यहाँनिर बाटो खोल्दै हुनुहुन्छ। अब मण्डली परिवार हामीले जानौँ। त्यही कारण यहाँनिर मलाई मनपर्छ बाइबलले भनेको कुरा, यति मजाले पावलले भन्छ, तिम्रो रिस चाहिँ मरिजाओस् घाम अस्ताउनुभन्दा अगाडि। रिस गरे तापनि तिमीले पाप नगर। त्यसको मतलब के हो? रिस गरे तापनि नि तिमीले त्यो रिसलाई कार्यमा नउतार। त्यसको मतलब के हो थाहा छ? रिसलाई तिमीले काममा उतार्नु भनेको त्यो रिसलाई निकाल्नु, फ्रस्ट्रेट हुनु, त्यो रिसलाई बाहिर बनाउनु दिनु भनेको तिमीले दुष्टलाई मौका दिनु हो, त्यहाँ मौका दिनु। कैनले त्यही गर्यो, उसलाई रिस उठ्यो, त्यो रिसलाई उसले कार्यमा उतार्दियो, दुष्टले मौका पायो, प्रयोजन हत्याको काम आयो। आमेन। अस्ति म काममा थिएँ, अनि एकजना दाइले पो मलाई सुनाउँदै थियो, मान्छेहरू कस्तो कस्तो भयो भाइ, के भयो दाइ भने, नेपालमा एकजना आफ्नै बुढाले बुढीको टाउको काटेर बोकेर हिँडेछ अरे भन्दै। म त्यो दाइले भने सुने, ओहो होइन, रिसले होला त्यो बुढीले गल्ती गर्यो होला, होला त्यो बुढाले गल्ती गर्यो होला, होला कसैको जीवन गल्ती त भयो होला, तर नि कसैको ज्यानै लिनुपर्छ भन्ने छैन नि त त्यो। तर ज्यान लियो उसले, किन थाहा छ? रिसले गर्दा लियो, रिसले गर्दा लियो। त्यही कारणले गर्दा मण्डली परिवार, म तपाईँलाई भन्छु, तपाईँ र मैले जानेको छौँ एउटा कुरा आज तपाईँलाई मैले बताउँदैछु, रिसलाई कन्ट्रोल गर्न सिक्नुहोस्। आमेन। जब तपाईँले रिसलाई कन्ट्रोल गर्नुहुन्छ नि, तपाईँको जिन्दगीमा तपाईँ एउटा बेस्ट बाटोमा हिँड्न थाल्नुहुन्छ। तपाईँले रिसलाई कन्ट्रोल गर्नुहोस् त, तपाईँले क्षमा दिन थाल्नुहुन्छ। तपाईँले रिसलाई कन्ट्रोल गर्नुहोस् त, तपाईँले प्रेम गर्न थाल्नुहुन्छ। तपाईँले रिसलाई कन्ट्रोल गर्नुहोस् त, तपाईँले अरूदेखि टाढा बस्न थाल्नुहुन्छ। प्रयोजन तपाईँले कुरा काट्न छोड्नुहुन्छ, तपाईँले अरूको बदख्वाई गर्न छोड्नुहुन्छ। प्रयोजन तपाईँले रिसलाई कन्ट्रोल गर्नुहोस् त, तपाईँले चिच्याउन छोड्नुहुन्छ, रिसले कराउन छोड्नुहुन्छ। घरमा कराउनु कतिवटा कुरामा तपाईँ थाहा छ, रिसाएर कराउनु पनि गुड छैन नि प्रयोजन, गुड छैन एकदमै। म कतिचोटि त्यो मान्छेले गरेको कतिवटा शिक्षाहरू म सुनिरहेको हुन्छु, अनि त्यो शिक्षामा अस्ति नै एकजना मान्छेले भनेको कुरा मलाई याद आयो अहिले। उसले भन्थ्यो, यदि तिमी घरमा राम्रो माहौल चाहन्छौ भने तिमी ठुलो स्वरले पनि नकराउनु घरमा भने क्या त्यो मान्छेले। मलाई मन पर्यो, घरमा यदि राम्रो माहौल चाहन्छौ भने ठुलो स्वरले नकराउनु अरे घरमा बाउआमाले, अनि नानीहरूलाई पनि ठुलो स्वरले कराउनु नदिनु अरे। उनीहरूलाई यो सिकाउनु अरे कि यो ठुलो स्वरले कराउनु चाहिँ गलत हो है भनेर सिकाउनु भन्दै थियो क्या त्यो मान्छेले। मलाई राम्रो लाग्यो हो, तर बाइबलले त हामीलाई त्यो कुरा त अलरेडी बताएको छ। यहाँनिर भन्छ, यहाँ भन्छ कहिले पनि रिसले नचिच्याउनु अरे, रिसले नकराउनु अरे। आमेन। त्यसो भए प्रियजन, हामी मण्डलीले विश्वासीले यो कुरा जान्नु अति अति जरुरी छ। अब याकुबको पुस्तकले यसरी भन्छ, तपाईँले मसँग पढाउनुहोस् त। याकुबको पुस्तक 1 अध्यायको हामी 19देखि पढ्दै जाउँ। याकुबले त झन् यति राम्रो कुरामा लेख्छ, मलाई मनपर्छ। याकुबको पुस्तकमा हामी हेरौँ 1 अध्यायको हामी 19-20 पढ्दै जाउँ। यहाँनिर के भन्छ याकुबले भन्दाखेरि, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा चाहिँ धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। मलाई यो शब्द मनपर्छ याकुबले भनेको कुरा। उसले के भन्छ भन्दाखेरि रिसाउनुमा चाहिँ हामी ढिलो हुनु पर्यो, अनि बोल्नमा पनि ढिलो हुनु पर्यो, सुन्नमा चाहिँ बरु छिटो हुनु पर्यो। अझ इङ्ग्लिस बाइबलले यसरी भन्छ, मलाई मनपर्छ, हेर्नुहोस् है, यहाँनिर परमेश्वरको धार्मिकता ल्याउँदैन भन्छ हाम्रो नेपाली बाइबलले, तर इङ्ग्लिस बाइबलले यसरी भन्छ, my dear brothers and sisters, हेर्नुहोस् है, मलाई यो मनपर्छ, always be more willing to listen than to speak. जहिले पनि तिमी सुन्ने इच्छा गर, बोल्नुभन्दा पनि ज्यादा बरु सुनेर बस्ने गर अरे क्या, होइन? अनि उसले के भन्छ भने keep control of your anger, तिम्रो रिसलाई तिमीले कन्ट्रोल गर्ने गर। अनि यहाँ के भन्छ उसले, 20 भन्छ, anger does not help you live the way God wants. रिसले तिमीलाई परमेश्वरले चाहनु भए जस्तो गरेर जिउन दिँदैन, मद्दत गर्दैन जिउनलाई। इङ्ग्लिसले भन्छ यति राम्ररी। त्यसको मतलब के हो भन्दाखेरि जब तपाईँ र म रिस गर्नु थाल्छौँ, हामी परमेश्वरले चाहनु भएको जस्तो जिन्दगी जिउन सक्दैनौँ। जब हामी रिसाउनु थाल्छौँ भने परमेश्वरले चाहनु भएको जस्तो जिन्दगी हामी जिउन सक्दैनौँ प्रियजन। आमेन। हामीले यो कुरालाई जान्न जरुरी छ प्रियजन। म यहाँनिर चाहिँ तपाईँहरूको बिचमा राम्रो बोलेँ, वचन प्रचार गरेँ होइन, तर बाहिर चाहिँ मलाई रिस उठेको एउटा मान्छे भेटेको छ, त्यसलाई भेट्नु ए ए मलाई अस्तिदेखि खोजिरहेको त्यसलाई, यसलाई भाइ पक्ड, भाइ पक्ड त भनेर मैले चाहिँ होइन, म मेरो भाइहरू छ त यहाँ भन्दै भाइ पक्ड त भनेर आज चाहिँ यसलाई बजाउँछु भन्यो भने तपाईँहरूले मलाई के भन्नुहुन्छ होला? देख्दाखेरि मलाई अरू देख्नेले के भन्छ होला? आची दामी वचन दिँदै थियो त हौ पुलपिटबाट त होइन, बाहिर निस्केपछि त के हो पुलपिटै मात्र ठिक रहेछ उहाँको लागि भन्ने हुन्छ फेरि, बुझ्नु नि मान्छेलाई होइन। बाहिर निस्केपछि मेरो पनि छ नि त केटाहरू भन्नु थाल्यो भने त बिग्रियो नि कुरा, किनभने त्यो त परमेश्वरले चाहनुभएको जिन्दगी होइन नि त। आमेन। त्यही कारणले गर्दा यहाँ के भन्छ भने रिसलाई तिमीले कन्ट्रोल गर, किनभने रिसले तिमीलाई परमेश्वरले चाहनु भए जस्तो जिउन दिँदैन भन्नुको कारण के हो भन्दाखेरि त रिसले तिमीलाई शैतानले जस्तो बनाउँछ, शैतानको जिन्दगीमा ढाल्छ। रिसले तिमीलाई सांसारिक बनाउँछ, रिसले तिमीलाई परमेश्वरको विपरीत बनाउँछ, रिसले तिमीलाई बरु उल्टा हाम्रो बुझ्ने भाषा बनाउने शैतानिक गतिविधिहरूमा हामीलाई लिएर जान्छ। त्यसो भए मण्डली परिवार हामीले जान्नु पर्यो, रिस जब आउँछ नि कन्ट्रोल गरौँ हामीले त्यसलाई। आमेन। रिसलाई कन्ट्रोल गरौँ। बाइबलमा हामीले हेऱ्यौँ भने म यति हेर्छु, कतिचोटि हेर्छु कि प्रभु यीशुलाई रिस उठेन र उठ्यो। एकचोटि बाइबलले भन्छ यीशु रिसाउनु पनि भएको छ भन्छ एकचोटि त। जब उहाँ मन्दिरमा जानुहुन्छ, त्यो मन्दिरमा जाँदाखेरि त्यहाँ के भन्छ भन्दाखेरि सुन्नुहोस् है, मन्दिरमा जाँदाखेरि त्यति बेलाको समयमा मान्छेहरूले परेवा बेचिरहेको छ, ढुकुर बेचिरहेको छ बलिदानको लागि। त्यहाँ त मन्दिरमा त उनीहरूले त त्यो एउटा हुन्छ नि बिजनेस गर्ने ठाउँ बनाउँछ, पैसा साट्ने। पैसा साट्ने भनेको बुझ्नुहुन्छ मन्दिरमा त्यति बेला कस्तो भने मान्छेहरू कसैसित अब $100 छ भने मन्दिरमा चाहिँ 5-5 को 10-10 को बोकेर बस्दिने होइन साट्नुलाई, किनभने 100 को साटिदिने, 100 को 99 दिने या 100 को 95 रुपियाँ दिने, $95 दिने, अनि 5 चाहिँ उसले कमिसन राख्ने साट्ने। किन भन्दा भेटी चढाउनु परेको छ, अब कसैलाई $100 त भेटी चढाउनु त इच्छा हुँदैन, मन हुँदैन र सक्दैन कतिचोटि भने त्यो साट्ने मान्छे बस्दिरहेको हुन्छ क्या साइडमा, अनि उसले साटेपछि उसले त 5 को 10 को 20 को त हाल्नु पायो नि त, बुझ्नुभयो नि। त्यो चेन्ज गर्ने मनी चेन्जरहरू मन्दिरमा बसेको उहाँले पाउनुहुन्छ। किनभने मान्छेले कतिचोटि तपाईँलाई थाहा छ, स्पेसल अब हाम्रो चर्चमा त यो कुराहरू छैन, तर मन्दिरहरूमा तपाईँले देख्नुहुन्छ नि, जब मन्दिरमा मान्छे हुन्छ बाहिर बाटैदेखि मान्छेहरू लामा लस्कार दोकान थापेर बसेको हुन्छ नि, बुझ्नुभयो नि, फुलहरू लिएर के लिएर, अनि त्यहाँनिर मान्छेहरू अब खुजुरा पैसाहरू लिएर बसिरहेको हुन्छ, होइन? किन भन्दा त्यो चढाउनुलाई। तर उनीहरू चढाउँछन्, के चढाउँछन्? त्यो 5को नै खुजुरा गरेर 8 आना, 1 रुपियाँ, 2 रुपियाँ टल्लीहरू, होइन? 100 रुपियाँ छ भने 5 रुपियाँको खुजुराहरू लिएर गएर 5-5 रुपियाँ चढाउने। त्यो के हो भन्दाखेरि खासमा त्यो हृदयबाट आएको कुरा होइन प्रियजन, बुझ्नुभयो नि? त्यो सबै गर्नुपर्छ, गऱ्यो भने एटलिस्ट राम्रो हुन्छ, नगर्नुभन्दा गर्नु छ। त्यो हृदयबाट आएको होइन, त्यो जस्ट एउटा के हो, फर्मेलिटी पुरा गरेको, बुझ्नुभयो नि? जस्ट पुरा सेम। प्रभु यीशु त्यति बेला मन्दिरमा जाँदा प्रभु यीशुले त्यही देख्नुहुन्छ, मान्छेहरू आउने अनि ढुकुरहरू परेवाहरू त्यहाँ राखेको छ, बेच्नुलाई राखेको छ, किनभने त्यहाँ बलि चढाउनु छ, अनि त्यो पैसाको यो मोल भाउ गरेर किनेर लगेर त्यहीँ चढाउनुलाई उसको, ताकि पाप क्षमा होस् भन्ने हिसाबले खुजुरा गर्ने मान्छे बसेको छ, ताकि पैसा अलिकति खुजुरा गरेर उसले त्यो लगेर चाहिँ भेटिहाल्न सकोस्। प्रभु यीशुलाई मन पर्दैन क्या यो कुरा, किनभने प्रभुलाई मन नपर्नुको मेन कुरा के भने मान्छेको देखावटीपन मन पर्दैन। अनि उहाँ रिसाउनुहुन्छ, अनि उहाँले त्यो ढुकुरहरूलाई छोडी खेला खोलिदिनुहुन्छ, त्यो मान्छेहरूलाई खेदाउनुहुन्छ, तिमीहरू हटेर जाऊ यहाँदेखि, होइन, मेरो पिताको घरलाई चाहिँ तिमीहरूको त्यो यो व्यापार गर्ने ठाउँ नबनाऊ, तिमीहरूको अखडा भनेर उहाँ रिसाउनुहुन्छ। प्रियजन, तपाईँ र म यदि पवित्रताको लागि, यदि धार्मिकताको लागि, यदि न्यायको लागि र यदि परमेश्वरको खातिर हामी रिसाउँछौँ भने त्यो रिसले न्याय पनि ल्याउँछ प्रियजन। त्यो रिस अर्कै हो प्रियजन। तर हामीमा भएको जुन बाइबलले भनेको यो रिस चाहिँ कस्तो थाहा छ? यीशु त रिसाउनु भयो, हामी पनि रिसाउँछौँ भन्ने हिसाबले होइन यो चाहिँ, किनभने प्रभु यीशुले परमेश्वरको महिमाको कुरालाई त्यहाँ हराउँदै गरेको देखेर उहाँ रिसाउनु भयो। म मण्डलीमा भोलिको दिनमा रिसाउन सक्छु। किन रिसाउन सक्छु? म सधैँ भन्छु नि, तपाईँहरू देख्नुहुन्छ कतिचोटि अहिलेको मैले पहिले पनि एकचोटि तपाईँहरूलाई मण्डलीमा हामी सबैलाई मैले भनेको छु, के भन्दा अहिलेको विश्वासीको विवाहमा पनि के अरे हल्दी अरे अगाडि नै, होइन, हल्दी गर्ने अरे विश्वासीको बिहा। बिहा चाहिँ के हो? विश्वासी केटा पनि क्रिस्चियन, केटी पनि क्रिस्चियन, बिहा छ, तर 2-3 दिन अगाडि चाहिँ के अरे फेरि हल्दी अरे, हेर्नुहोस् है। अनि फेरि हल्दी, त्यहाँदेखि फेरि बिहा भयो, बिहा भइसकेर फेरि भरे त त्यहाँनिर के अरे पुरा डान्स पार्टी, डान्स पार्टी चाहिँ फेरि गीत चाहिँ के सबै सेकुलर लगाएर नाचिरहेछ, तर क्रिस्चियनको बिहा भने बिहामा त हो केही हुँदैन। त्यो कुरामा म रिसाउँछु, म रिसाउनु पाएँ त्यो कुरामा, तपाईँ रिसाउनु पायो भोलिको दिनमा कसैले त्यो गर्यो भने मण्डलीमा। किन? किनकि जहाँ परमेश्वरको महिमा हराउँदैछ तपाईँ त्यहाँ रिसाउनुहोस्, त्यो न्यायको लागि र परमेश्वरको महिमाको लागि हुन्छ। आमेन। त्यो पायो। र मैले त्यो देखेर सुनेको कारणले मैले भने सुरुमै, हाम्रो मण्डलीमा चाहिँ यस्तो हुनु हुँदैन है, र यस्तो कुरा तपाईँले नल्याउनुहोस् पनि मेरो छेउमा, यो गरौँ पास्टर बा गरिरहेछ भनेर नल्याउनुहोस्, मैले सुरुमै भने, किनभने त्यो सुहाउँदैन प्रेजन। आमेन। त्यो कुरा मिल्दैन, हुँदैन। म त्यसमा रिसाउँछु किनभने परमेश्वरको महिमा हराउनु म दिँदिनँ। तर फेरि म चाहिँ रिसाउँछु बित्था बित्थाको कुराहरूमा भने, बित्थामा तपाईँहरूसित रिसाउँछु, कोही मान्छेसँग रिसाउँछु, त्यो अर्कै रिस हो यो बाइबलले भनेको। त्यो भने फेरि मैले के गरेको हुन्छु, दुष्टलाई मौका दिँदै गरेको हुन्छु प्रेजन। त्यही कारणले गर्दा मण्डली परिवार हामीले रिसलाई परमेश्वरको महिमाको लागि जुन छ त्यो मात्र बढाउँ। मतलब जुन कुराले परमेश्वरको महिमा चुक्दैछ त्यहाँनिर तपाईँ रिसाउनुहोस्, पायो प्रेजन, पायो भन्नुहोस्। त्यो रिसले के गर्छ, उसलाई बनाउँछ। जस्तो मेरो छोरा नराम्रो काम गर्दैछ भने म रिसाउनु पाएन, पायो नि मेरो छोरासँग। किन पाएँ? किनभने यो गलत हुनु हुँदैन भनेर म रिसाउनु पाएँ, मैले उसलाई कुट्नु पाएँ, कराउनु पाएँ, किनभने बाइबलले भन्छ ताडना देऊ भन्छ, त्यो थाहा छ, किनभने त्यो सुधारको लागि हुन्छ प्रयोजन। तर रिस जुन कैनले हाबिललाई गरे जस्तो रिस हामीले गर्न थाल्यौँ, यदि हामी अरू व्यक्तिहरूसँग रिसाउन थाल्यौँ, जेलस हुन थाल्यौँ, अरूसँग डाही बन्न थाल्यौँ, अरू मान्छेहरूसँग रिसाउन थाल्यौँ, त्यो कुराले गऱ्यो भने चाहिँ फेरि यो चाहिँ बाइबलले भनेको रिस चाहिँ अलग हो प्रयोजन। आमेन। जसले चाहिँ गर्दा हामीले खराबीलाई निम्त्याइरहेको हुन्छौँ। त्यही कारणले गर्दा मण्डली परिवार, म तपाईँलाई भन्छु, हामीले रिसलाई त्याग्नु अति जरुरी छ, अति जरुरी छ। त्यही कारण तपाईँलाई रिस उठ्छ कतिवटा कुरा, कन्ट्रोल गर्नुहोस् तपाईँको रिसलाई। तपाईँको रिसलाई तपाईँले कन्ट्रोल गर्नुहोस्, बरु उल्टा त्यो मानिसलाई प्रेम गर्नुहोस्, क्षमा दिनुहोस्। आमेन। प्रभुलाई नि त्यो मात्र रिस होइन, अरू बेला पनि प्रभुलाई रिस उठ्यो, तर उहाँले आफ्नो रिसलाई कन्ट्रोल गर्नुभयो। जब अरूहरूले उहाँलाई पिटे, उहाँलाई रिस उठेन? उठ्यो नि, मान्छे हो त उहाँ पनि। त्यति बेला उहाँ पनि मानिस बनेर आउनुभएको थियो। त्यही कारण हिब्रूको पुस्तकले भन्छ उहाँ पनि हामी जस्तै सबै परीक्षामा परीक्षित हुनुभयो भन्छ। त्यसको मतलब उहाँलाई पनि रिस उठ्यो, तर उहाँले रिसलाई कन्ट्रोल गर्नुभयो प्रयोजन, किनभने उहाँले दियाबलसलाई मौका नदिनलाई। आमेन। हामीले जान्नुपर्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रेजन, रिस जब हामी गर्छौँ हामीले दियाबलसलाई मौका दिइरहेको हुन्छौँ। रिस जब हामीले गर्छौँ हामीले दुष्टतालाई त्यति बेला ढोका खोलिरहेको हुन्छौँ। त्यही कारण आफ्नो परिवारमा, आफ्नो जीवनमा तपाईँले रिसलाई कन्ट्रोल गर्नुहोस्। तपाईँले इभन हितोपदेश, उपदेशक, श्रेष्ठ गीतमा पढ्नुभयो भने त झन् यो रिसको विषयमा त कति लेखेको छ प्रेजेन्ट। त्यहाँ रिसाउने मान्छे यस्तो हुन्छ, रिसाउने मान्छेले यस्तो गर्छ, कति छ प्रेजेन्ट। त्यही कारण त्यहाँ त रिस नगर्नुहोस् भन्ने कुरा कति छ। म त्यो मध्येमा तपाईँलाई एउटा भजन सङ्ग्रहबाट पढ्न चाहन्छु। के भन्छ भने भजन सङ्ग्रह 37:8 यसरी लेख्छ, रिसाउन छोड र क्रोधलाई त्याग। उसले के भन्छ भजन सङ्ग्रहमा यहाँ भन्दा 37:8मा, रिसाउन छोड अनि क्रोधलाई त्याग, झर्को नमान, किन भन्दा यहाँ भन्छ यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। केले? रिसाउनाले खराबी गर्नतिर मात्र ढल्काउँछ। यदि तिमी रिसाउनु थाल्यौ, जे जे कुरामा पनि रिसाउनु थाल्यौ, मान्छेहरूसँग रिसाउनु थाल्यौ, परिवारमा रिसाउनु थाल्यौ, बुढीसँग, नानीहरूसँग, बुढासँग रिसाउनु थाल्यौ भने, साथीहरूसँग रिसाउनु थाल्यौ भने यसले खराबी मात्र निम्त्याउँछ, राम्रो काम गर्दैन, यसले खराबी मात्र निम्त्याउँछ। त्यही कारण उसले के भन्छ यहाँनिर भन्छ, रिसाउन छोड है, तिमी रिसाउन छोड। आमेन। किन रिसले खराबी निम्त्याउँछ? किनभने मैले तपाईँलाई भने, मान्नुहोस् नमान्नुहोस्, तपाईँ जब रिसाउनु थाल्नुहुन्छ आत्मिक संसारमा तपाईँले दुष्टाइको लागि ढोका खोलिदिइरहेको हुन्छ। आत्मिक संसारमा तपाईँले खराबीको लागि ढोका खोलिदिइरहेको हुन्छ प्रेजन। अनि जे को लागि तपाईँले ढोका खोल्नुभयो त्यही त आउँछ तपाईँको जीवनमा। जे को लागि ढोका खोलिदिनु भयो त्यही त आउँछ नि तपाईँको जीवनमा। तर तपाईँले ढोकै खोलिदिनु भएन भने त कसरी आउँछ त्यो? त्यही कारण रिस गर्न छोड्नुहोस्। बाइबलले यही कुरा सिकाउँछ। हितोपदेश 29:22 पनि भन्छ, दुष्ट मानिसले त कलह मात्र मचाउँछ र गरम मिजाज भएकोले धेरै पापहरू गर्छ। त्यसको मतलब के हो थाहा छ? दुष्ट मानिसले, खराबीले, रिसाउने मान्छेले धेरै पाप मात्रै गर्छ। जो मान्छे धेरै रिसाइबस्छ नि उसले गल्ती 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 मात्र गर्छ, राम्रो गर्दैन। उसको जीवनबाट भलाइ हुँदैन, कुभलाइ मात्र हुन्छ, कुभलो मात्र हुन्छ, भलो हुँदैन प्रेजन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको रिस उठ्ने बानी छ, तपाईँलाई रिस उठ्छ खाली खाली भने प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यो रिसमाथि कन्ट्रोल गर्न दिनुहोस् अनुग्रह। प्रभुले दिनुहुन्छ तपाईँलाई रिसमाथि कन्ट्रोल गर्ने अनुग्रह। आमेन। तपाईँलाई रिस उठ्छ भने भन्नुहोस्, प्रभु मलाई परिवर्तन गर्नुहोस्, किन मलाई रिस उठ्दैछ? अनि यो कुराहरूलाई तपाईँले जान्नुहोस् प्रेजन। तपाईँलाई त्यो हुँदैछ भने कतिचोटि डक्टरकोमा चेकअप गर्न पनि जानुहोस्, किनभने मानिसको बडीमा केही हर्मोनहरू चेन्ज हुँदा, केही कुराको कमी हुँदा पनि मान्छेलाई रिस उठ्ने कुराहरू हुन्छ अरे। कमजोरीपनमा पनि त्यो कुरा हुन्छ भन्छ कतिचोटि डक्टरहरूले पनि। त्यसपछि चेक पनि गर्नु जानुहोस्, वा तपाईँको बडीमा के भएको छ कि त, होइन, केही बिमार पो भइरहेछ कि, केही कमजोरी भइरहेछ कि, केही दुर्बलता छ कि त। साथै प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको वचन आधारित यो रिसमाथि विजय हुन चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस्, म यो रिसमाथि कन्ट्रोल गर्न चाहन्छु, म दुष्टाइलाई मौका दिन चाहन्न प्रभु, तर म तपाईँको महिमा मेरो जीवनमा भएको चाहन्छु, मलाई अनुग्रह गर्नुहोस्। यसरी भन्नुहोस् प्रेजन, प्रार्थना गरेर प्रभुलाई। प्रभुको अनुग्रह तपाईँ र मेरो लागि प्रशस्त छ। आमेन। त्यसै कारणले गर्दा म तपाईँलाई भन्छु प्रेजन, तपाईँको परिवारमा, तपाईँको घरमा तपाईँ शान्ति चाहनुहुन्छ, भलाइ चाहनुहुन्छ, राम्रो चाहनुहुन्छ, पति पत्नीको ब्यास सम्बन्ध चाहनुहुन्छ, बुढाबुढी रिसाउन छोड्नुहोस् एकअर्कामा। पति पत्नी बरु रिस उठे त नि राम्रोसँगले भन्नुहोस्। मेरो श्रीमतीले मलाई के भन्छ थाहा छ? जब मैले उसलाई तपाईँ भनेर भने भने चाहिँ उसले भन्छ, तपाईँले मलाई त रिस, तपाईँ रिसाउँदै जानुभएको छ, मसँग रिसाउनु भएको छ भने तपाईँले मलाई तपाईँ भन्नुहुन्छ भन्छ मेरो श्रीमतीले। मलाई जब उसित के के कुरा चित्त बुझेन भने चाहिँ म उसलाई के के भने भने तपाईँ भन्छु अरे क्या म उसलाई, अँ तपाईँ गर्नुहोस् न हुन्छ भन्छु अरे क्या म उसलाई। अनि तपाईँ रिसाउनु भयो भन्छ मलाई उसले, अनि किन भन्यो भने तपाईँले जब जब मलाई रिसाउनुहुन्छ तपाईँलाई के के कुरा चित्त बुझेन भने तपाईँले मलाई तिमी होइन तपाईँ भन्नु थाल्नुहुन्छ भन्छ उसले मलाई। द्याट्स राम्रो त्यसो भए त्यो। आमेन। त्यसले रिस उठ्यो भने तपाईँ भन्नुहोस्, तपाईँ पनि राम्रोसँग बोलिदिनुहोस्, अझै अँ हो त नि है, अँ हुन्छ भनिदिनुहोस् प्रेजन। किनभने कन्ट्रोल गर्नुहोस् रिसलाई, क्रोधलाई। आमेन। जब तपाईँ रिसलाई कन्ट्रोल गर्नुहुन्छ पति पत्नी सम्बन्ध राम्रो हुन्छ। रिसले चाहिँ बुढा र बुढी तेरो म भन्यो भने झन् बिग्रिन्छ कुरा त्यहाँ, बुझ्नुभयो नि, झन् बिग्रिन्छ। बुढीले पनि बुढालाई अहिले के अरे के अरे लु त भनेर, बुझ्नुभयो नि, बुढाले पनि अहिले अहिले बेसी नबोल भन्यो भने झन् त्यहाँ अर्को आगो बल्न थाल्छ। किन त्यो हुनु बित्तिकै आगो बल्छ? किनभने त्यहाँनिर तपाईँले आत्मिक संसारमा दुष्टलाई मौका दिँदै हुनुहुन्छ। अनि दुष्टले जब मौका दिनुहुन्छ नि प्रेजन, दुष्टले मिलाप ल्याउँदैन, त्यहाँ फुटाप मात्र ल्याउँछ। दुष्टले झन् तपाईँहरू बिच प्रेम ल्याउँदैन, बरु एकअर्काको रिस र क्रोध झन् भरिदिन्छ। आमेन।
तर तपाईँ त्यो रिसलाई कन्ट्रोल गरेर बोल्नु थाल्नुहोस्, रिसलाई कन्ट्रोल गरेर बस्न थाल्नुहोस्, त्यहाँ परमेश्वरको महिमा झल्किन थाल्छ। आमेन। जस्तै रिस उठे तापनि एकअर्कामा शान्ति बनाउन थाल्छ। त्यही कारणले गर्दा रिसमा बरु मजाले बोल्नुहोस्, बसेर मिलाउनुहोस्, तर रिसाउनु कुरालाई अब जित्ने प्रयास गर्नुहोस्, अनुग्रह माग्नुहोस् प्रभुलाई, प्रभुले सहायता गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रियजन, हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि, यो वचनको लागि। यो वचनमा तपाईँले आशिष गर्नुहोस् बाबा। तपाईँले जसरी मलाई देखाउनु भएको छ, रिस नगर्नुहोस् सुभाष, किनभने रिस गर्नाले इभन दुष्टाइलाई तैँले त्यति बेला के हो, ढोका खोलिरहेको हुन्छ भन्ने कुराहरू। बाबा म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँले दिनुभएको प्रकाश र वचनबाट बोल्नुभएको कुरामा तपाईँलाई महिमा भन्दै बाबा यो रिसलाई कन्ट्रोल गर्न अनुग्रह दिनुहोस् हामी सबै मण्डली परिवार विश्वासीहरूलाई, यो संसारमा भएका हरेक विश्वासीहरूलाई। बाबा जतिजना युट्युबबाट सुन्नुहुन्छ उहाँहरूलाई पनि म अनुग्रह माग्दछु, त्यो रिसहरू छन् कन्ट्रोल गर्ने तपाईँले सहायता गर्नुहोस् उहाँलाई। त्यो रिसमाथि अझ त्यो कन्ट्रोल गरेर जिउने त्यो जीवन मन हृदय उहाँहरूलाई दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस् भनी प्रार्थना गर्दछु। किनभने हामीले रिस गर्दाखेरि तपाईँको महिमाको कार्य, तपाईँको चाहे जस्तो जिन्दगी हामी जिउन सक्दैनौँ। त्यही कारण बाबा हामी यही प्रार्थना गर्छौँ, हामी हरेकलाई तपाईँले त्यो अनुग्रह दिनुहोस् ताकि हामीले रिसमाथि कन्ट्रोल गर्न सकौँ र हाम्रो जीवनलाई तपाईँको इच्छामा योजनामा हामीले बनाउन सकौँ। हामी यही प्रार्थना गर्छौँ, आशिष गर्नुहोस् यीशु तपाईँको नाउँमा, आमेन, आमेन।